करिब 6 महिना अघिदेखि क्यान्सर रोगबाट जीवन र मृत्युसँग लड्दै आइरहेको तामाङ कलाकार भुइसल लामाको श्रीमान बाबु लामा बचाउनको लागि तामाङ चलचित्र सङ्घ नेपालले कुशे औँसीको दिन गोकर्णमा आयोजना गरिएको साङ्गीतिक कार्यक्रममा पाल्नुभएको प्रमुख अतिथि ऊर्जा जलस्रोत सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले 51,000 रुपियाँ बिरामीको उपचारको लागि सहयोग गर्नुभएको छ।
जुन हाम्रो बाबुलालजीको म स्वास्थ्यको मैले फेरि शुभकामना दिन चाहन्छु र उहाँप्रति मैले सरकारबाट गर्नुपर्ने कुराहरू र के गर्नुपर्ने कुराहरू म सरकारसँग पनि उहाँलाई दिलाउने छु र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई मैले मेरो 51,000 उहाँको स्वास्थ्यलाई मैले 51,000 उपचार गरिदिन म लाग्नेछु।
बिरामीको उपचारको लागि आर्थिक सङ्कलन गर्ने उद्देश्यले सञ्चालन गरिएको यस साङ्गीतिक कार्यक्रममा मन्त्री पूर्णबहादुर तामाङले बिरामीको उपचारको लागि आफ्नो व्यक्तिगत र राज्यको तर्फबाट सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। आफ्नो भएको सारा सम्पत्ति श्रीमानको उपचारको क्रममा सकिएपछि आर्थिक समस्याको कारण कलाकार भुइसल लामाले आफ्नो श्रीमानलाई बचाउन सम्पूर्ण नेपाली जनतालाई सहयोग गर्न अनुरोध गर्नुभएको छ। तामाङ चलचित्र सङ्घ नेपालले आयोजना गरेको यस बाबु लामा बचाउ अभियान कार्यक्रममा विभिन्न कलाकारहरूले आफ्नो प्रस्तुतिसँगै आर्थिक सहयोग समेत गरेका छन्। करिब 2 बजेतिर सञ्चालन गरिएको यस बाबु लामा बचाउ अभियान कार्यक्रममा वरिष्ठ कलाकार रामचन्द्र अधिकारी, प्रेम लोप्चान, बैरागी मोक्तान, विश्व दोङ, निर्मला घिसिङ, पोङदिला च्याङ्बा, खेङ मोक्तान, सुम्निमा लो, प्रेम योन्जन लगायतका कलाकारहरूले आफ्नो प्रस्तुति राखेका छन्। कलाकारहरूले गीत गाएर दर्शकलाई भरपुर मनोरञ्जन दिनुको साथै सहयोगको लागि पनि अपिल गरेका छन्।
हामी एक दिन खाजा नखाउँ अथवा पानी मात्र पिएर हिँड्नुहोस्। भुइसल दिदीको उहाँको जीवनसाथी बाबु तामाङलाई जोगाउनुपर्छ। त्यस कारणले गर्दा म खासै यो ढङढङ र डुङडुङ च्याङ्बा र माइजङ गीत गाउन त आउँदैन, तर म प्राथमिकता, यो कार्यक्रमको प्राथमिकता भनेको क्यान्सर पीडितलाई बचाउने हो। तपाईँहरूले बचाउने नबचाउने हो? बचाउने हो भने तपाईँहरूले यहाँ बक्सामा टुर्ल टुर्ल गर्नुहोस् है त।
कुशे औँसीको मेला हेर्न टाढा नजिकबाट आएका दर्शकहरूले पनि आफ्नो बितेको बुबाको सम्झना गर्दै र बुबा हुनेहरूले बुबाको सुस्वास्थ्य कामना गर्दै सहयोग गरेका छन्। मान्छेको शरीर हो, कति बेला कसलाई के हुन्छ थाहा हुँदैन, तर समस्यामा परेको व्यक्तिलाई सहयोग गर्नु मानवीय धर्म हो। यही कुरालाई मध्यनजर गर्दै कार्यक्रममा उपस्थित सबैले सहयोग गरेको कुरा कार्यक्रम संयोजक गौतम तामाङ बताउँछन्। बिरामीको उपचारको लागि आर्थिक सङ्कलन अभियानमा सुरुको दिनदेखि नै लागि परेका कार्यक्रम संयोजक तथा समाजसेवी गौतम तामाङ र बबिता योन्जनको संयोजकत्वमा कार्यक्रम सम्पन्न भएको छ।
भुइसल लामाको श्रीमान बचाउ अभियानमा जुन किसिमले गरिमामय उपस्थित र प्रस्तुति दिनुभयो, विभिन्न कलाकार क्षेत्रका गायक तथा अभिनय कलाकारज्यूहरू, साथै सम्पूर्ण तपाईँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू जुन किसिमले आर्थिक सहयोग पनि गरिराख्नु भएको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा समग्र रूपमा र लिसङको पाखरबाट यो जुन कार्यक्रमको लागि सफल तुल्याउनको निमित्त लिसङको पाखर क्लबको अध्यक्ष सुजन बम्जन, कमल समाजसेवी, युवा समाजसेवी कमल रुम्बा, रिबेक घिसिङ, सम्देन लामा लगायतका टोलीको नेतृत्वमा जुन किसिमले यो कार्यक्रमलाई स्वयंसेवीको भूमिका गर्दै सुरक्षा निकाय, पत्रकार साथीहरू सम्पूर्णमा एकमुष्ट रूपमा हाम्रो संयोजक टिमको तर्फबाट हार्दिक हार्दिक न्यानो तथा सम्मान प्रकटसहित धन्यवाद ज्ञापन गर्दछु।
करिब 4 घण्टा जति सञ्चालन भएको यस कार्यक्रम सकारात्मक तथा प्रभावकारी भएको आम दर्शकको मूल्याङ्कन छ। अन्ततः कार्यक्रममा उपस्थित सम्पूर्ण कलाकारहरू, माननीय व्यक्तित्वहरूलाई कार्यक्रमको प्रमुख अतिथिबाट सम्मानपत्र, मायाको चिनो वितरण गर्दै सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रम समापन गरिएको हो।